ए ल ल ल, हामी उयो गर्दै।
थुप्रो छ यहाँ, लजाउनु हुँदैन।
बानेको छ त क्या?
समीर भाइ।
कहाँ पुऱ्याउने भाइकोमा थियो?
थुप्रो छ यहाँ, लजाउनु हुँदैन।
कहाँ पुऱ्याउने भाइकोमा थियो?
नमस्कार, म स्वाभिमानी गोर्खा एउटा घुमजुम्ला उयस गाउँको। तर जब आज हामी कालो झन्डा प्रायः हामीले यो उयोदेखि सुरु गऱ्यौँ। जब हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङले 27 जुलाई शहीद दिवसको दिन जब उहाँले सबै पदभार सबै उयो छोडेर सबै स्वाभिमानी गोर्खाको नाममा सबै हामी केन्द्र सरकारलाई हामी गोर्खा खुसी छैनौँ भन्ने एउटा सन्देश दिनु उहाँले चाह्यो। त उहाँकै मोहन घिसिङले जे हाम्रो उयो भनेको छ त्यसमै हामी फुल समर्थन दिँदै स्वीकृति दिँदै हामी घुमजुम्ला समष्टिले आज हामी 9 तारिक ए 10 तारिक हामी सबै यो हाम्रो डिआरसीदेखि कालो झन्डा हाइवे गर्दै उयो गऱ्यौँ। तर हामी यही भन्दैछौँ कि हामी गोर्खा खुसी छैनौँ। किन हामीले भाजपा सरकारलाई, मोदी सरकारलाई सघाउँदै आएको हामीले 20 वर्ष भयो, 20 वर्ष भयो हामीले उयो गर्दै। र पनि अब यो टाइम आयो, भाजपा सरकारलाई पनि टाइम आयो कि गोर्खालाई न्याय दिने। अब हामी कति पर्खिनु, अब यो अत्याचार भइसक्यो, यो अब हामी अब कति यो हामीलाई अन्याय भइसक्यो। र यो त्यही अन्याय उयो गर्नु लागि हामीले जुन मोहन घिसिङले जुन स्टेप लिएको छ, हामीले पूर्ण घुमजुम्ला समष्टिले हामी समर्थन गर्दै आज चाहिँ हामीले खुल्ला हामीले उयो गरेर हामी कालो झन्डा उयो लाउँदै हामीले मोहन घिसिङलाई समर्थन दिएको। हामी यसमा कोही पार्टी केही छैन, हामी केही छैन। जुन दिन 27 जुलाई मोहन हाम्रो अध्यक्षले जुन दिन गोर्खा स्वाभिमानको कुरा गर्यो, त्यो दिन उहाँले कुनै खुल्ला रूपले भनेको छ हामी कुनै पार्टी छैन, आफ्नो पार्टीको झन्डा पर सारेर कुनै रङ बिरङको पार्टी नआएर हामी कालो झन्डा लगाएर हामी केन्द्र सरकारलाई हामीले यो हामी प्रति गरेर हामी गोर्खा खुसी छैनौँ, सुन पहाडवासी खुसी छैन। यहाँ हामीले भन्नु खालि नसकेको हो, कतिले आएर भन्नु सक्छ, कति सक्दैन, कोही आफ्नो मनमा गुनासो राखेको छ तर उहाँले भन्नु सक्दैन। तर आज उहाँले बाटो खोलिदिएको छ कि मोहन घिसिङले एउटा हामीले गणतान्त्रिक उयसले हामी विरोध गर्न सक्छौँ कि हामी खुसी छैनौँ गोर्खा भनेर चाहिँ हामी चाहिँ उहाँ जे भनेको हाम्रो मोहन घिसिङले जे भनेको छ त्यसमै हामी समर्थन गर्दै घुम जोरबङ्गला उयो लिँदै हामीले आज कालो झन्डा गर्दैछौँ। अन्त राजु विष्टलाई पनि हामी यही रिक्वेस्ट गर्छौँ, तपाईँले काम गर्दैछ, काम गरेको छैन भनेको छैनौँ, तर त्यो रिजल्ट हुनु पर्यो, यहाँ गोर्खालाई रिजल्ट पाउनु पर्यो। हामी जो अमित शाहले पनि गोर्खाको लागि हामी चट्टान भएर तपाईँले उभिन्छु भनेर कालिम्पोङमा आएर भन्नुभयो। यहाँ हाम्रो सिलगढीमा आएर नरेन्द्र मोदीले पनि गोर्खाको हामी सब उयो छिट्टै सोल्युसन, हामी छिट्टै सोल्युसन गर्छु भनेर तपाईँले भन्नुभएको छ। हजारौँ जनताको अगाडि भन्नुभएको नरेन्द्र मोदीले त्यो छिटोभन्दा छिटो उयो हुनु पर्यो, पुरा हुनु पर्यो। त्यही भन्दै हामी साधारण जनता अहिले हामी कोही छ पार्टी केही छैन, हामी कालो झन्डा लिएर तपाईँहरूलाई हामी छिटोभन्दा छिटो हामीलाई गोर्खालाई न्याय दियो जो।